खुलेको सुरु गरिदिउँ के हो? नमस्कार नमस्कार, हार्दिक स्वागत छ तपाईहरुलाई एम्बिसन गुरुको यो के हो? एम्बिसन गुरुको ई-लर्निङ प्लेटफर्मबाट सञ्चालन भइरहेको ऱ्यापिड फायरमा म सागर श्रेष्ठ उपस्थित भइसकेको छु हैन। आज हाम्रो सन्तोष सरको स्वास्थ्य अवस्थाले साथ नदिएको भन्ने सुने मैले। तपाईहरु सन्तोष सरको कक्षा छोडेर यहाँ उपस्थित भइसक्नु भएको छ हैन। के हो? एउटा कुरो भनौँ, आज मेरो बर्थडे नै होइन नि। होइन ल, मेरो आज बर्थडे होइन है। नमस्कार सन्दीप सर, आज मेरो बर्थडे होइन, हेट, आज म जन्मेकै होइन। ल सबैजनालाई नमस्कार, स्वागत छ एम्बिसन गुरुबाट सञ्चालन र प्रसारण भइरहेको यो ऱ्यापिड फायरमा। आज पनि म उपस्थित भइसकेको छु तपाईहरुको ऱ्यापिड फायरको सारथी सागर श्रेष्ठ। तपाई पनि उपस्थित भइसक्नु भएको छ हैन। सबैजनालाई स्वागत छ। लाइभलाई धेरैभन्दा धेरै सेयर गर्नुस्, धेरै साथीहरूमाझ पुर्याउनुस्। शिक्षक सेवा आयोगको लागि विशेष गरी शिक्षक सेवा आयोग पढ्दै गर्नुभएको साथीहरूको लागि सहज होस् भनेर यो आजको ऱ्यापिड फायर सेसनमा शिक्षक सेवासँग विशेष हुने गरी जीकेका प्रश्नहरू लिएर आएका छौँ। ठिक छ। अब कोही साथी एम्बिसन गुरुमा पढ्नु भएको छैन भनेदेखि तपाईहरुसँग नसकिने भयो हैन, चक्लेट अर्डर गरिदिनु पर्ने हो। ल सक्दिनँ। तपाईहरु यदि एम्बिसन गुरुमा पढ्नु भएको छैन भनेदेखि अथवा पढ्न चाहनुहुन्छ, नम्बर खोज्दै हुनुहुन्छ हैन, कहाँ छ नम्बर कहाँ छ भनेर खोज्दै हुनुहुन्छ भने यहाँ हटलाइन नम्बर छ, हेर्नुहोस् त, ट्याक्कसँगले फोन हान्नुहोस्। यो नम्बरमा तपाईले फोन गरेर सम्पूर्ण कुराको जानकारी लिन सक्नुहुनेछ। आज मेरो बर्थडे नै होइन, ह्याट, कति भन्ने। ल धन्यवाद हजुरहरूलाई यति माया गरिदिनु भएकोमा, अथवा कमेन्टमा तपाईँले मी लेख्नुभयो भने पनि हुनेछ है त, तपाईँको करियर बेससँग रिलेटेड। ल नमस्कार राधेश्यामजी, नमस्कार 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 नमस्कार, हार्दिक स्वागत छ तपाईँहरूलाई एम्बिसन गुरुबाट सञ्चालन भइरहेको यो ऱ्यापिड फायरमा हैन। अब लाइभलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्। आज म ढिला नगरिकन तपाईँहरूलाई आजको ऱ्यापिड फायर सेसनमा लिएर जानेछु, हुन्छ? ल अब मैले कति होइन भन्ने, आज मेरो बर्थडे होइन। ल ढिलो गरिनँ मैले आज है। ओके, भावना खनाल अधिकारी मिस, हजुरलाई हार्दिक स्वागत छ एम्बिसन गुरुको यो ई-लर्निङ प्लेटफर्मबाट सञ्चालन भइरहेको प्रसारण भइरहेको यो ऱ्यापिड फायरमा। साथीहरू एउटा कुरा हो, तपाईँहरू यदि कोही होइन सर म त बिर्सेको बिर्से गर्छु, यो तिथि मिति भन्ने कुरो त जिन्दगीमा कहिले सम्झिँदिनँ, केही गर्दा पनि नजान्ने भएँ, लौ केही गुरु दक्षिणा छ भने दिनुहोस् भनेर भन्नुहुन्छ भने यहाँ ट्याक्कसँगले म एउटा नाम लेख्छु ल, हुन्छ? के छ अवस्था भन्नुहोस् त, हेर्नुहोस् त। भावना खनाल अधिकारी, उहाँ हाम्रो मिसले राम्रो कन्टेन्ट बनाउनु हुँदो रहेछ, मैले उहाँको कन्टेन्ट हेरेको थिएँ। यदि तपाईँ सूत्रबाट पढ्न चाहनुहुन्छ भनेदेखि तपाईँले यो युट्युब च्यानललाई एकपल्ट सर्च गर्नुहोला है, हुन्छ? यति गर्नुहोस् ल। ल म अगाडि बढेँ। आजको लागि 15वटा प्रश्नहरू रहेको छ। 15वटा प्रश्न, 15वटा होइन आज 19वटा होला है, त्यस्तै लागिरहेको थियो। ल आजको मैले ऱ्यापिड फायर सेसनलाई सुरुवात गर्न चाहन्छु। तपाईँको स्क्रिनमा प्रश्नहरू राख्न चाहन्छु। आज मेरो बर्थडे होइन होइन, सरी एक्सट्रिमली। रञ्जना मिस तपाईँसँग सकिन्न।
ल हुन्छ, मैले सुरु गरेँ है त। के हो आज त पुरै कालो कालो देख्छु त हैन? ल ओके, आजको लागि पहिलो प्रश्न तपाईको स्क्रिनमा हेर्नुस् त। प्रश्न यस्तो छ, दिएको कोडबाट सही उत्तर छान्नुहोस्। पृथ्वीको ध्रुवीय व्यास भन्दा भूमध्य रेखीय व्यास बढी छ। पृथ्वीको सबभन्दा भित्री भागलाई केन्द्रमण्डल भनिन्छ। पृथ्वीको आफ्नो कक्षलाई आधार मानी पश्चिमबाट पूर्वतिर घुम्ने गरेकाले पृथ्वीमा पूर्वको समय छिटो र पश्चिमको समय ढिलो हुन्छ। 1 र 2 मात्र ठिक, 2 र 3 मात्र ठिक, 1 र 3 मात्र ठिक, 1, 2 र 3 सबै ठिक। ल कमेन्ट गर्नुहोस् ABCD। समय समाप्त भयो, हजुरहरूले कमेन्ट गरेर भ्याउनु भयो। उमेश सर हार्दिक स्वागत छ तपाईलाई। ल हेर्नुहोस् त, यो प्रश्नको सही आन्सर दिइसक्नु भयो। के छ, अगाडि बढौँ म? ल यसको सही आन्सर हेर्नुहोस् त, यहाँ भएका जति सबै के रहेछन् त, ठिक रहेछन् हैन? हेर्नुहोस् त, पृथ्वीको ध्रुवीय व्यास कति हो त भन्नुहोस् त? 12,714 किमी हैन त, किमी। त्यस्तै गरी भूमध्य रेखीय व्यास कति हो भन्नुहोस् त? 12,756 किमी हो। अब यो दुईटाको फरक कति छ त भन्दाखेरि योबाट यो घटाउँदाखेरि 42 किलोमिटर। कति किलोमिटर रहेछ त? 42 किलोमिटर हैन। पृथ्वीको सबैभन्दा अथवा सबभन्दा भित्री भागलाई के भनिन्छ? केन्द्रमण्डल भनिन्छ। एकदमै ठिक रहेको छ। पृथ्वीले आफ्नो कक्षलाई आधार मानी पश्चिमबाट पूर्वतिर घुम्ने गरेकाले पृथ्वीमा पूर्वको समय छिटो हुन्छ, ओके हैन? ग्रिनविच मिन टाइम को यतापट्टिको पूर्वपट्टिको समय के हुन्छ? छिटो हुन्छ। त्यसै गरी पश्चिमपट्टिको समय के हुँदै जान्छ त? ढिलो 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 हुँदै जान्छ हैन? यसले गर्दाखेरि नै दिन र रात छुट्टिने हो कि हैन? ल यसको अब रिपोर्ट हेरौँ, कति प्रतिशत साथीहरूले यसको सही आन्सर दिनुभएको छ। यहाँ हेर्नुहोस् त, 83% साथीहरूले यसको एकदमै सही आन्सर दिनुभएको छ। सबैजनालाई बधाई छ। उषाजी हुनुहुन्छ, करुणा, रञ्जना, त्यस्तै गरी शान्ता हुनुहुन्छ, राधेश्याम कार्की हो, सृजु हुनुहुन्छ, बाला हुनुहुन्छ, सृजना हुनुहुन्छ, राधिका, सुजता, धर्मा, अनिसा, दीपिका, आरती, मोती बस्नेत, सबैजना सर्मिसहरूलाई धेरै धेरै शुभकामना। पहिलो प्रश्नको सही उत्तर दिइसक्नु भएको छ। यो प्रश्नहरू चाहिँ आज हाम्रो भएको बुधबारको हैन टिएससी को परीक्षामा एम्बिसन गुरुको फिजिकल तथा अनलाइनमा सोधिएको टिएससी को परीक्षाको चाहिँ यो क्वेसन, यहाँ यो क्वेसनहरू रहेको छ है त। ल अर्को प्रश्नतर्फ अगाडि बढ्न चाहन्छु। दोस्रो प्रश्न हेर्नुहोस् त, प्रश्न यस्तो छ। ल पृथ्वीको बनोटका आधारमा देखाएका कुन क्रम सही छ? ब्यारोस्फियर, लिथोस्फियर, प्यारोस्फियर, बीमा रहेको छ लिथोस्फियर, प्यारोस्फियर, ब्यारोस्फियर, सीमा रहेको छ लिथोस्फियर, ब्यारोस्फियर, प्यारोस्फियर, त्यस्तै गरी डीमा रहेको छ प्यारोस्फियर, लिथोस्फियर, ब्यारोस्फियर। ल कमेन्ट गर्नुहोस् ABCD। अर्चनाजी हो, मक टेस्ट, सरिता मिस ट्याक्कै हैन। ल हेर्नुहोस् त, अब यसको सही आन्सर तपाईँहरूले कमेन्ट गरिसक्नु भएको छ। सबैभन्दा पहिला के आउँछ तपाईँहरूलाई थाहा छ, त्यसपछि के आउँछ पनि थाहा छ, त्यसपछि के आउँछ पनि तपाईँहरूलाई थाहा छ हैन त। ल यसको सही आन्सर हेर्नुहोस् त के रहेको छ, लिथोस्फियर, प्यारोस्फियर, ब्यारोस्फियर। कतिजना साथीहरूले यसको सही आन्सर दिनुभएको छ त? हेर्नुहोस् त, 31% साथीहरूले यसको सही आन्सर दिनुभएको छ। सबैभन्दा सुरुमा हुनुहुन्छ तुलसी, करुणा हुनुहुन्छ, दीपिका, पूजा, अलिस्बा, राधिका, जन्बी, त्यस्तै गरी विनोद हुनुहुन्छ, यमुना, दिलीप, सुजता, पी हरिश हुनुहुन्छ, प्रकाश, सुनु र कुबेर ढुङ्गाना हुनुहुन्छ। टप 15 मा हुनुभएका सबैजना साथीहरूलाई शुभकामना। अझै राम्रो गर्नुहोला, एकपल्ट लाइभलाई सेयर गर्नुहोला। ल सेयर गर्नुहोस् त, के छ अवस्था? खोइ किन हो सेयर गर्न अल्छी गर्नुभएको? ल सेयर गर्नुहोस्। आजको लागि तेस्रो प्रश्न तपाईँको स्क्रिनमा हेर्नुहोस् त। प्रश्न यस्तो छ, देखाएका कुन भनाइ सत्य होइन? व्यापारिक वायु भूमध्य रेखामा पाइन्छ। रिकापीय विवर्तिक सिद्धान्तसँग सम्बन्धित विद्वान हेरी हेस हुन्। महाद्वीपीय प्रवाह सिद्धान्त जर्मनीका अल्फ्रेड वेगनरले प्रतिपादन गरेका हुन्। मनसुनी वायु ग्रीष्म ऋतुमा जमिनबाट समुद्रतर्फ बहन्छ। ल यहाँ गलत पत्ता लगाउनुहोस्। बिन्दु मिस प्रश्न आउँदैछ, गलत लगाउनुहोस्। लगाउनु भयो? के छ अवस्था? सुषमा मिस के भन्दै हुनुहुन्छ? प्रजन सर सी भन्दै हुनुहुन्छ होइन? ल यसको सही एन्सर हेरौँ। हेर्नुहोस् त, देखाएका कुन भनाइ सत्य होइन? सत्य नभएको भनाइ चाहिँ कुन रहेछ त? हेर्नुहोस् त यहाँनिर डी रहेछ होइन त। अब यो डीमा मनसुनी वायु ग्रीष्म ऋतुमा यहाँसम्म चाहिँ ठिक छ। त्यसपछि हेर्नुहोस् त जमिनबाट समुद्रतर्फ बहन्छ भनेको छ क्या। यो जमिनबाट समुद्रतर्फ होइन, समुद्रतर्फबाट चाहिँ जमिनतर्फ बहन्छ है त। यो कताबाट कता बहने रहेछ त? मनसुनी समुद्रबाट, हेर्नुहोस् त, समुद्रबाट कतातिर त? जमिनतिर, जमिनतिर होइन त। यता चाहिँ बहने रहेछ। तसर्थ हाम्रो सही एन्सर चाहिँ के भयो त? डी भयो। ल अब कतिजना साथीहरूले डी लगाउनु भएको छ? 29% साथीहरूले डी लगाउनु भएको छ। तपाईँहरूलाई बधाई छ। जानवी हुनुहुन्छ, उषा, करुणा, लिलु हुनुहुन्छ, यादवलाल यादव, आरती, झरना, खेम, त्यस्तै गरी मनु हुनुहुन्छ, अलिस्बा, निरु, सृजना, मोतीलाल, सुरेन्द्र र सङ्गीता थापा हुनुहुन्छ। सबैजनालाई शुभकामना। हो, समुद्रबाट जमिनतर्फ। विनोद सर धन्यवाद हजुरलाई होइन। ल जीवन सर मिलिहाल्छ नि होइन। नवराज सर हजुरको देखिरहेको छु 3 करोड, 3 करोडको प्रश्न सकिसकेको छ होइन। जिन्दगीमा के छ र, करोड करोडको यहाँ प्रश्न आउँछ, कमाउनुहोस् न करोड करोड। ल आजको लागि चौथो प्रश्न, यानि कि 4 करोड तपाईँको अकाउन्टमा 4 करोड जम्मा पार्न चाहनुहुन्छ भने यो प्रश्नको सही एन्सर दिनुहोस्। पुष्पा मिस हजुरको यहाँ मेरो आँखा लागिसक्यो हजुरको कमेन्टमा। ल चौथो प्रश्न, देखाएका मध्ये नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो? बीपी राजमार्ग, महेन्द्र राजमार्ग, पृथ्वी राजमार्ग, बी र सी दुवै। कमेन्ट गर्नुहोस्। एबिसिडी ट्याक्क कमेन्ट हान्नुहोस् त। पवन सर बधाई छ। पवन सर कि मिस? ल ठिक छ। ओके, अब यहाँ यसमा कुनै तपाईहरुलाई दुविधा छैन हैन, तपाईहरुले यसको सही एन्सर दिन सक्नु भएको छ। हेर्नुस् त यसको सही एन्सर के रहेको छ? महेन्द्र राजमार्ग। महेन्द्र राजमार्ग लगभग लम्बाइ कति रहेको छ? 1028 किलोमिटर रहेको छ हैन। त्यस्तै गरी पृथ्वी राजमार्गको कति रहेको छ? लगभग 163 किलोमिटर रहेको छ हैन। अब यो बीपी राजमार्गको कति रहेको छ? 160 किलोमिटर रहेको छ हैन। अब बीपी राजमार्गको हाम्रो धुलीखेल, सिन्धुली, महोत्तरी हुँदै गयो, यो नौबिसे पोखरा भयो है पृथ्वी राजमार्ग। त्यसै गरी अब महेन्द्र राजमार्ग, यो महेन्द्र राजमार्गको शिलान्यास कहिले भएको त भन्दाखेरि 2019 वैशाख 1बाट चाहिँ के भएको त यो महेन्द्र राजमार्गको शिलान्यास भएको। राजा कसले गरेको? राजा महेन्द्रले है त। ल तपाईले भन्नुभयो ठिक हो चेतलालजी, 1027.67 भन्नुभएको छ, यो पनि हो।
कहिलेकाहीँ तपाईँको अप्सनमा 1027.67 नआएर कति पनि आउन सक्छ त, 1028 पनि आउन सक्छ हैन। यो कुरामा चाहिँ अब अप्सनमा तपाईँहरू जानु होला, मैले त्यही भन्न चाहेँ, ठिक छ। विनोद सर अल क्वेसनको आउँदैछ। ल 80% साथीहरूले यसको सही एन्सर दिनुभएको छ। करण सर हुनुहुन्छ, यमुना, त्यस्तै गरी सपना, लोकसेवा प्रश्नहरू, मनिता मिस हुनुहुन्छ, राधेश्याम, भूमिका, शान्ता, त्यस्तै गरी कुबेर हुनुहुन्छ, मार्टिन, रन्जु, सुरिता हो, तुलसी, दीपिका र उषा राजवंशी हुनुहुन्छ। टप 15 मा पर्नुभएको सबैजनालाई शुभकामना व्यक्त गर्दै अर्को प्रश्नतर्फ अगाडि लाग्न चाहन्छु म। हेलो भन्नुभएको छ, हेलो सर, नमस्ते, नमस्कार। ल आजको लागि 5 करोड, 5 करोडको प्रश्न यस्तो रहेको छ, हेर्नुहोस् त। कुन स्थानलाई नेपालको चेरापुन्जी भनेर चिनिन्छ? शङ्खसभा, लुम्ले, जिरी, पोखरा। ल कमेन्ट गर्नुहोस्। जुना मिस हजुरको यहाँ कमेन्ट आइसक्यो। शान्त सर पुरै नै छ। ल आदर्श सर ट्याक्कै होइन त। शान्त कुमार कार्की ए नि त हजुरको नाम। ल समय सकिसकेको छ होइन। निजामती सेवा हजुरको नाम ट्याक्कै यहीँ छ, हेर्नुहोस् त। अब यो प्रश्नको एन्सर नमिलाउने साथीहरू त कोही पनि हुनुहुन्न होइन। अब यो चेरापुन्जी भनेको सबैभन्दा धेरै पानी पर्ने ठाउँ होइन, विश्वको सबैभन्दा धेरै पानी पर्ने ठाउँ कुन हो त? चेरापुन्जी। र नेपालको चाहिँ सबैभन्दा धेरै पानी पर्ने ठाउँ कुन हो त भन्दाखेरि लुम्ले होइन। कास्कीको यो कहाँ छ त? कास्की, कास्कीको के? लुम्ले, ठिक छ। ल अब यसको रिपोर्ट हेरौँ के छ। 79% साथीहरूले यसको सही एन्सर मिलाइसक्नु भएको छ। विनोदजी हुनुहुन्छ, कुबेर, करुणा, यमुना, रामकृष्ण, आर के हो अमृत हो, अमृत, जानकी, गणेश हुनुहुन्छ, भूमिका, मधु, न्युपाने, गीता नेपाल हुनुहुन्छ, रञ्जना, गीता तिमल सिन्हा हुनुहुन्छ, त्यस्तै गरी चमेली र बिन्दु पन्त हुनुहुन्छ। टप 15 मा पर्नुभएको सबैजनालाई शुभकामना। 5 करोड कमाउने साथीहरूलाई बधाई होइन। ल अर्को प्रश्नतर्फ अगाडि बढ्न चाहन्छु। आजको लागि छैठौँ प्रश्न, ठिक छ। हो, स्विच ब्याङ्कमा खाता खोलौँ है साथीहरू। स्विच ब्याङ्कमा खाता खोलिएन भने चाहिँ फेरि तपाईँहरूलाई सिबिआईले समात्लान्। ल छैठौँ प्रश्न, देखाएका कुन भनाइ गलत छ? मल्लपुरी मानदेवले विजय गरेका थिए। डोटी राज्यलाई राज्य भएछ, राज्यलाई 24 राज्यमा गणना गरिन्थ्यो। मकवानपुरका अन्तिम सेनवंशी राजा दिगबन्धन सेन हुन्। प्रधानमन्त्री बीपी कोइरालाको पालामा नेपालमा वीरता उन्मूलन भएको हो। कमेन्ट गर्नुहोस् ABCD। ल ओके, उमेश सर के भन्दै हुनुहुन्छ? व्यापारिक वायु भन्दै हुनुहुन्छ। हो, व्यापारिक वायु 35 देखि 30 डिग्री अक्षांशबाट तलतिर झर्दै आउँछ है, 5 डिग्री अक्षांशसम्म तल झर्दै आउँछ। ल अब यसको सही एन्सर के हो त हेर्नुहोस् त। यसको सही एन्सर डोटी राज्यलाई 24 राज्यमा गणना गरिन्थ्यो भनेको छ। यो डोटी राज्य भनेको 2400मा पर्ने हो त होइन नि, कतिमा पर्ने हो त? 2200 राज्यमा पर्छ है त। ठिक छ, अरू सबै यहाँ दिएका अप्सनहरू ठिक रहेको छ। ल यसको रिपोर्ट हेरौँ। 56% साथीहरूले यसको सही एन्सर दिनुभएको छ, बधाई छ। रामजी हुनुहुन्छ, तुलसी हुनुहुन्छ, करुणा हुनुहुन्छ, सुजता, हेरा हुनुहुन्छ, त्यस्तै गरी धर्मा, तुलसी, प्रदीप, छाया, आरती, अलिसबा हुनुहुन्छ। त्यस्तै गरी के हो नाम पनि कति गाह्रो हो, के हो पढ्ने गाह्रो छ त, क्युआरिन हो, क्युवरी। त्यस्तै गरी हेमन्त प्रकाश खड्का हुनुहुन्छ, आरब हुनुहुन्छ, पार्वती भण्डारी हुनुहुन्छ। टप 15 मा पर्नुभएको सबैजनालाई शुभकामना। तपाईहरुले दिनुभएको एन्सर सही रहेको छ। सुमन सर 2200 राज्य ठिक छ। ल अर्को प्रश्नतर्फ अगाडि बढ्न चाहन्छु। लकी 7 हैन, 7 करोडको लागि प्रश्न रहेको छ। एकपल्ट लाइभलाई सेयर गरेर रेडी हुनुहोस् त 7 करोड कमाउन। के छ अवस्था? ल यति गरौँ त। चित्रा मिस हो, बधाई छ हजुरलाई। रेडी हुनुहोस् त ल। खोइ खोइ कहाँ गरिरहनु भएको छ? सेयर गर्नुहोस् न, एक एक सेयर हान्नुहोस् त ल। यहाँ 7 करोडको प्रश्न आइसक्यो तपाईँको जिन्दगीमा। ल 7 करोडको प्रश्न हेर्नुहोस् है, यस्तो छ प्रश्न। ल हेर्नुहोस् त, वैदिक दर्शनका सन्दर्भमा तलका मध्ये कुन भनाइ सही छैन? वेदले गाईलाई माताको रूपमा स्वीकार गर्दैन। वेदको अन्तिम लक्ष्य सुख प्राप्ति हो। वेद नास्तिक हो। वेद अविनाशी र अमर छ। वेदका शब्दहरू अकाट्य र स्वत प्रमाणित छन्। वेद अनादिन र अपौरुषेय छ। हिन्दू दर्शनले पुनर्जन्ममा विश्वास गर्दछ। हिन्दू दर्शनको मूल्य स्रोत वा आधार वेद हो। वेद सबैभन्दा पुरानो ग्रन्थ हो। वेदले पुनर्जन्ममा विश्वास गर्दछ। वेदले ओम प्राप्तिमा जोड दिन्छ। अब यसको सही एन्सर हेर्नुहोस् त, हामीले यहाँ के पत्ता लगाउनु छ त भन्दाखेरि वैदिक दर्शनमा अथवा दर्शनका सन्दर्भमा तलका मध्ये कुन भनाइ सही छैन, गलत छ हैन। अब यसको सही एन्सर तपाईहरुले दिइसक्नु भएको छ। हेर्नुहोस् त यसको सही एन्सर के रहेको छ? ए रहेको छ। वेद नास्तिक हो त? धर्म नास्तिक हुन्छ त? हुँदैन नि है। हो, अब वेदले गाईलाई माताको रूपमा स्वीकार गर्दैन भनेको छ। हो, यो पनि गलत भइसकेको छ। भनिसकेपछि हाम्रो ए चाहिँ के हो त? गलत हो। हामीलाई चाहिएको ए नै हो, हैन त? ल अगाडि बढौँ हामी। 80% साथीहरूले सही एन्सर दिनुभएको छ हैन। तपाईँ सबैजनालाई बधाई छ। बिजुला मिस आइसक्नु भएको छ यहाँ सबभन्दा सुरुमा। राधेश्याम, रञ्जना, मधु, चन्दा, रश्मि हुनुहुन्छ, योग हुनुहुन्छ, हेरा हुनुहुन्छ, तुलसी, शान्ता, आर्सिका, मधु, कुबेर, करुणा र महेन्द्र शर्मी सबैजनालाई धेरै धेरै शुभकामना। तपाईहरुले सही एन्सर दिनुभएको छ। तपाईहरुले एकदमै पनि राम्रो गरिरहनु भएको छ। जतिजना साथीहरूले यसको सही एन्सर दिनुभएको छ। करुणा मिस आज सजिलो परे जस्तो छ। के भन्दै हुनुहुन्छ क्रिस्टिना मिस है? ल ठिक छ। रञ्जिता मिस हो त, छोटो बनाउनु पर्यो। आज तपाईहरुलाई अलिकति लामो प्रश्न नै ल्याइदियो हो क्या। आज हाम्रो यो प्रश्न चाहिँ हाम्रो एम्बिसन गुरुको बुधबारको मक टेस्टमा शिक्षक सेवा आयोगलाई सोधेको प्रश्न हो है। धेरैजनाले चाहिँ शिक्षक सेवा आयोगको प्रश्नको चाहिँ यहाँ ऱ्यापिड फायरमा ल्याइदिनु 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 भनेर मात्रै हो, गाली नगर्नुहोस्। अब के गर्ने होइन, कसको कुरो मान्ने यहाँनिर गाह्रो छ। अर्को प्रश्न हेर्नुहोस् त, रामनवमी कहिले पर्दछ? चैत्र शुक्ल अष्टमी, चैत्र शुक्ल नवमी, चैत्र शुक्ल औँसी, फाल्गुन शुक्ल पूर्णिमा। ल कमेन्ट गर्नुहोस्, देख्नुभयो होला। ल कमेन्ट हान्नुहोस् त, ABCD ट्याक्क। हो र गोकुल सर? ल ठिक छ। है तपाईँको पनि कुरा सुन्ने। ल हेर्नुहोस् त यसको सही एन्सर के रहेको छ? चैत्र शुक्ल नवमीमा रामनवमी पर्छ है त। 79% साथीहरूको सही एन्सर आइसकेको छ। तुलसी मिस हुनुहुन्छ, करुणा, कुबेर, रामकृष्ण, तारा, शान्ता, उषा, हेरा हुनुहुन्छ, नएन हुनुहुन्छ, त्यस्तै गरी पुष्कर हुनुहुन्छ, तुलसी न्युपाने, गीता नेपाल हुनुहुन्छ, यमुना, जानकी र यशोदा न्युपाने हुनुहुन्छ। सबैजना टप 15 मा पर्नुभएको साथीहरूलाई शुभकामना।
र 79% साथीहरूलाई पनि शुभकामना। जतिजना साथीहरूले बिगार्दै हुनुहुन्छ यसलाई करेक्सन गर्नुहोला। अर्को प्रश्न, भण्डारखाल पर्वमा पोल खोल्ने व्यक्ति विजयराज पण्डित हुन् भने प्रचण्ड गोर्खा पर्वमा पोल खोल्ने व्यक्ति को हुन्? लक्ष्मणराज, उत्तरध्वज खवास, रामचन्द्र अधिकारी, विजयराज पण्डित। ल कमेन्ट गर्नुहोस्, ABCD comment गर्नुहोस् त, कमेन्ट गर्नुहोस्। मिरामिस हजुरको कमेन्ट मैले हेरिरहेको छु, खोइ तपाईँहरूको कमेन्ट कहाँनिर आइरहेको छ भन्नुहोस् त, तपाईँहरूको कमेन्टै आइरहेको छैन त। ल यसको सही एन्सर हेर्नुहोस् त के रहेछ। ल हेर्नुहोस् त यसको रिपोर्ट हेरौँ। के हो, हाम्रो सिस्टमले धोका खाएको हो भन्नुहोस् त? हाम्रो सिस्टमले धोका खाएको हो यसमा? रामचन्द्र अधिकारी हुनुपर्ने होइन? के हो साथीहरू, एकपल्ट कमेन्ट गर्नुहोस् त यहाँ ट्याक्क, यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, हाम्रो सिस्टमले धोका खाएको हो कि के हो? ल ट्याक्क कमेन्ट हान्नुहोस् त। विजयराज पण्डित त भण्डारखालको हो, प्रचण्ड गोर्खाको कमेन्ट गर्नुहोस् त, के भन्दै हुनुहुन्छ? खोइ हो, यसको रामचन्द्र अधिकारी हुनुपर्ने हो के हो? खोइ कमेन्ट गर्नुहोस् न, कहाँ हुनुहुन्छ? म नै कन्फ्युज भएँ यसमा त। खोइ ल यसमा अलिकति म पनि कन्फ्युज भएँ है। यसको सही एन्सर चाहिँ म तपाईँहरूलाई फेरि भोलि ट्याक्क जानकारी गराउँछु। ल हुन्छ, ल यसको एन्सर म भोलि तपाईँहरूलाई जानकारी गराउँछु है त, गाली नगर्नुहोस्। अर्को प्रश्न हेर्नुहोस् त, 10औं प्रश्न तपाईँको स्क्रिनमा। मल्टिफाइबर एग्रिमेन्ट केसँग सम्बन्धित रहेको छ? आसियन मुलुक बीचको व्यापार सम्झौता, तयारी पोसाकमा कोटा प्रथा लागू, बहुप्रतीक्षित व्यापार प्रणाली, जुटको धागो आयात। कमेन्ट गर्नुहोस् त, ABCD के हो? ल समय समाप्त भइसकेको छ। मल्टिफाइबर एग्रिमेन्ट MFA केसँग सम्बन्धित रहेको छ? यसको सही एन्सर तयारी पोसाकमा कोटा प्रथा लागू रहेको छ है त। ल यसको रिपोर्ट हेरौँ। 14% साथीहरूले यसको सही एन्सर दिनुभएको छ। गणेशजी हुनुहुन्छ, यमुना, सुजता, पूजा, सृजना, सन्तोष, निलिसा हुनुहुन्छ, बिन्दु हुनुहुन्छ, त्यस्तै गरी सदना हुनुहुन्छ, विनय, प्रीति, निजामती सेवा। अघि हजुरको नाम कहाँ गयो भन्दै हुनुहुन्थ्यो, यहाँ हजुरको नाम आइसकेको छ। रमेश हुनुहुन्छ, त्यस्तै गरी सचिता हुनुहुन्छ र मान बहादुर बुढा हुनुहुन्छ। टप 15 मा पर्नुभएको सबैजनालाई शुभकामना व्यक्त गर्दै अर्को प्रश्न तपाईँको स्क्रिनमा राख्न चाहन्छु। हेर्नुहोस् त, आजको लागि 11औं प्रश्न रहेको छ। 11औं प्रश्न यस्तो छ, हेर्नुहोस्। तलका कुन चाहिँ निजी क्षेत्रमा पर्दैनन्? Non governmental organization, government, corporation, cooperative organization, community organization. ल कमेन्ट गर्नुहोस् त, ABCD के हो? तलको कुन चाहिँ निजी क्षेत्रमा पर्दैन?
ल ओके, यसको समय समाप्त भइसकेको छ। ठिक छ, म त्यो अघिको चाहिँ भोलि भनिदिन्छु ल, एकपल्ट हेरेर तपाईँहरूलाई म स्योर भएर भन्छु है त। हाम्रो सिस्टमले धोका खाएको हो कि होइन, तपाईँहरूले धोका खानुभएको हो कि? ल यसको सही एन्सर हेर्नुहोस् त, तलका मध्ये कुन चाहिँ निजी क्षेत्रमा होइन, नन गभर्मेन्टल अर्गनाइजेसन भनेको निजी भयो, कर्पोरेटिभ अर्गनाइजेसन यो पनि निजी भयो, कम्युनिटी अर्गनाइजेसन यो पनि निजी भयो, गभर्मेन्ट कर्पोरेसन चाहिँ के हो त, यो निजी नभएर यो सरकारी हो होइन त। अब यसको सही एन्सर सबैजनाले मिलाएको हुनुपर्छ। ल हेर्नुहोस् त, 16% साथीहरूले मात्रै मिलाउनु भएको छ। सम्झना, कृष्ण, मुस्कान हुनुहुन्छ, सन्तोष, निलिसा हुनुहुन्छ, त्यस्तै गरी शिक्षक सेवा निशा हुनुहुन्छ, आचार्य तारा हुनुहुन्छ, पुष्कर, अनुषा, पूजा, अञ्जली, त्यस्तै गरी गङ्गा सतला हुनुहुन्छ र चन्दा मिस चन्दा श्रेष्ठ हुनुहुन्छ। टप 15 मा हुनुभएको सबैजनालाई शुभकामना हुन्छ। हो र गणेश सर, ल okay okay Prakash sir thank you. ल सिर्जु मिस हजुरलाई पनि thank you है त। अर्को प्रश्नतर्फ अगाडि बढ्न चाहन्छु। अर्को प्रश्न रहेको छ, हेर्नुहोस् त, जोडा मिलाउ रहेको छ, समूह 1 र समूह 2 बीच जोडा मिलाउने क्रिस्चियन बर्नार्ड होइन, त्यस्तै गरी लुइस ब्राउन, एन्टोन भान, त्यस्तै गरी लिभेन हुक, अर्को रहेको छ यतातिर क्रस्कोग्राफ, माइक्रोस्कोप, मुटु प्रत्यारोपण र टेस्ट ट्युब बच्चा रहेको छ। अब यहाँ तपाईँले अप्सन देख्न सक्नुहुन्छ, A3 B4 C2 D1, A1 B3 C2 D4, A2 B4 C1 D3, A1 B4 C2 D3। ल कमेन्ट गरिसक्नुभयो, कमेन्ट गर्नुहोस् एकछिनमा, तपाईँहरूको यहाँ कमेन्ट पनि हेर्छु। दिलमाया मिस हजुरको नाम साँच्चीकै नआएको हो है। ल ओके, कमेन्ट गरिसक्नुभयो। राज सर हजुरको कमेन्ट पढिरहेको छु त के हो? ल कमेन्ट गरिसक्नु भएको यसको सही एन्सर हेर्नुहोस् त। अब साथीहरू मैले तपाईँहरूलाई धेरैपल्ट के भनेको छु त भन्दाखेरि तपाईँहरूले सबभन्दा सुरुमा यस्तो खालको प्रश्न आउँदाखेरि चाहिँ के गर्ने त भन्दा, जस्तै यहाँ हेर्नुहोस् त, तपाईँलाई यो क्रिस्चियन बर्नार्ड भनेको थाहा हुनसक्छ होइन। क्रिस्चियन बर्नार्ड भनेको के हो त भन्दाखेरि मुटु प्रत्यारोपण गर्ने मान्छे भनिसकेपछि यसको के भयो त, A3 भयो। अब तपाईँले विकल्पमा A3 हेर्नुहोस्, यहाँ छ छैन, यहाँ छ छैन, यहाँ छ छैन, कुनैमा पनि छैन। भनिसकेपछि केमा छ त, एमा मात्रै, अप्सन एमा रहेको छ। भनिसकेपछि अब दायाँ बायाँ किन हेर्ने, हामी सिधै एमा लगाइदिने होइन त। हेर्नुहोस् त, ए सक्यो त, कति क्विक सल्भ भयो। हामीलाई समय बचाउनु पर्नेछ होइन। यस्ता खालका प्रश्नहरूमा तपाईँले यस्तो खालको मेथड पनि युज गर्न सक्नुहुनेछ। अब यहाँ हेर्नुहोस् त, क्रिस्चियन बर्नार्ड के हो, मुटु प्रत्यारोपण, लुइस ब्राउन भनेको टेस्ट ट्युब बेबी हो। त्यस्तै गरी हेर्नुहोस् त, एन्टोवान लिभेनहुक भनेको को हुन् त भन्दाखेरि माइक्रोस्कोप। त्यस्तै गरी यो भनेको जगदीश चन्द्र बोस भनेको चाहिँ के हो त, हेर्नुहोस् त, कसको ग्राफ है त। ल यसको रिपोर्ट हेरौँ। 41% साथीहरूले यसको सही एन्सर दिनुभएको छ। त्यसमा हुनुहुन्छ रञ्जना हुनुहुन्छ, करण हुनुहुन्छ, करुणा, कविता, उषा, जानकी, दीपक, तुलसी, उषा, त्यस्तै गरी उषा, सबिना हुनुहुन्छ, प्रकाश, शान्त, सन्तकुमार कार्की हुनुहुन्छ, कुबेर ढुङ्गाना, यमुना विश्वकर्मा, योगा बस्नेत आइसक्नु भएको छ। सबैजनालाई धेरै धेरै शुभकामना। समर सर के हो है ल ओके, आजको लागि अर्को प्रश्न 13औं प्रश्न यस्तो छ, हेर्नुहोस् त। निम्न कथन मध्ये सही गलत छुट्याउनुहोस्। कस्मिक रेज जीवनको लागि खतरापूर्ण छ, यसमा प्रोटिन र रेडिएसन हुन्छ। 1 गलत, 2 सही, 1 सही, 2 गलत, दुवै सही, दुवै गलत। ल कमेन्ट गर्नुहोस्।
ल शान्त सर हजुरलाई पनि धेरै धेरै धन्यवाद। ल पोइ परे काले रहेछ नि, हजुरको नाम कसरी आउँछ त हैन? ठिक छ, गाह्रो गरी पनि सोच्न सकियो नि त हैन? ल हेर्नुहोस् त, कस्मिक रेज अथवा रे जीवनका लागि के छ त? खतरापूर्ण छ। यसमा प्रोटिन र रेडिएसन हुन्छ। हेर्नुहोस् त, दुवै सही रहेको छ हैन? यसको रिपोर्ट हेरौँ के छ अवस्था। 72% साथीहरूले यसको सही एन्सर दिनुभएको छ। रञ्जना हुनुहुन्छ, जानकी, शान्त, आरती, धर्मा, एमबी रोकाए हुनुहुन्छ, त्यस्तै गरी कुबेर, सपना हुनुहुन्छ, राधेश्याम, लोकसेवा प्रश्नहरू, यमुना, नवीन, यशोदा, जानवी र अनिसा ढकाल हुनुहुन्छ। टप 15 मा पर्नुभएको सबैजनालाई शुभकामना। झटारो भन्दै हुनुहुन्छ, झटारो हान्ने साथीहरूलाई पनि शुभकामना। अर्को प्रश्न तपाईँको स्क्रिनमा हेर्नुहोस् त, टेलिभिजनको आविष्कारक अथवा आविष्कार कसले गरेका हुन्? Roentgen, John Baird, Alexander Graham Bell, Benjamin Franklin. Comment गर्नुहोस् ABCD। ल अब यो जिन्दगीको सजिलो प्रश्न यही त होला नि हैन? ल कमेन्ट गर्नुहोस् त। अमर सर फेसबुकबाटै गर्नुहोस् न। ल समय समाप्त भइसकेको छ। तपाईँहरूले दिनुभएको सही एन्सर मिल्यो कि मिलेन हेर्नुहोस् त। नमिल्ने त चान्सेसै छैन हैन? जोन बियर्ड यसको सही एन्सर रहेको छ। कति प्रतिशत साथीहरूले यसको सही एन्सर दिनुभएको छ? 61% साथीहरूले एकदमै पनि सही एन्सर दिनुभएको छ। सबैजनालाई बधाई छ। कृष्णबहादुर घरती हुनुहुन्छ सबैभन्दा सुरुमा, रञ्जना हुनुहुन्छ, नरेन्द्र हुनुहुन्छ, it's me Manita, मिलन हुनुहुन्छ, आरती, गङ्गा हुनुहुन्छ, कुबेर, शीतल, निशा, उषा, त्यस्तै गरी गणेश, करुणा, एमबी हुनुहुन्छ र चेतन बिसी हुनुहुन्छ। टप 15 मा पर्नुभएको सबैजनालाई शुभकामना। अब एकछिन प्रचार गर्छु ल, तपाईँहरूले लाइभ त सेयर गर्नुहुन्न हैन? यदि एम्बिसन गुरुमा तपाईँ पढ्नु भएको छैन, पढ्न चाहनुहुन्छ भनेदेखि एम्बिसन गुरुमा तपाईँले क्लासहरू जोइन गर्न सक्नुहुनेछ। एम्बिसन गुरुमा के के को क्लास भइरहेको छ भन्ने तपाईँलाई लागिरहेको छ भने यहाँनिर हेर्नुहोस् त, एम्बिसन गुरुमा नासुको कक्षाहरू भइरहेको छ। नासुमा पनि अहिले विशेष गरी बुलेट क्लास भइरहेको छ है, बुझ्नुभयो नि, बुलेट क्लास भइरहेको छ। अब तपाईँ अनलाइनमा लिन चाहनुहुन्छ भनेदेखि अनलाइनमा 6 बजेबाट भइरहेको छ, बेलुका 6 बजेबाट भइरहेको छ। त्यस्तै गरी तपाईँ फिजिकलमा लिन चाहनुहुन्छ भने बिहान 6:30 बजेबाट भइरहेको छ है। यो चाहिँ बिहान 6:30 बजेबाट भइरहेको छ। खरिदारको नयाँ कक्षा भइरहेको छ, अनलाइनमा पनि भइरहेको छ, फिजिकलमा पनि भइरहेको छ। अब अर्को बुधबार त तपाईँहरूको सायदै भ्याकेन्सी आउँछ हैन। त्यस्तै गरी शाखा अधिकृतको साथीहरू हुनुहुन्छ यहाँ मलाई हेर्दै हुनुहुन्छ भने शाखा अधिकृतको इक्जाम डेट आइसकेको छ। अब साथीहरू तातेर पढ्नु होला हैन। अब पछिल्लो समय एम्बिसन गुरुमा पढ्छु अथवा पढिरहनु भएको छ भने राम्रोसँग पढ्नुहोस्, पढ्छु भन्ने तपाईँले सोचिरहनु भएको छ भने कक्षाहरू भइरहेको छ। नेपाली मिडियममा पनि भइरहेको छ, इङ्ग्लिस मिडियममा पनि भइरहेको छ, प्राविधिक सहायक हैन, त्यस्तै गरी बिनीको कक्षाहरू भइरहेको छ, शिक्षक सेवा आयोगको कक्षाहरू भइरहेको छ। साथीहरू शिक्षक सेवा आयोगको निमावि हैन, निमाविको अर्को बुधबार भ्याकेन्सी खुल्छ होला। निमावि प्राविको फिजिकल कक्षा पनि भइरहेको छ, माविको चाहिँ अनलाइनमा मात्रै कक्षा भइरहेको छ है त। अब अनलाइनको चैत्र 16 गते त परीक्षा नै होला, I mean माविको चैत्र 16 गते परीक्षा होला हैन। सार्वजनिक संस्थानहरूको नेपाल टेलिकमको कक्षाहरू भइरहेको छ, फिजिकल र अनलाइन दुइटैमा भइरहेको छ, एनइए को कक्षाहरू पनि भइरहेको छ। तपाईँ यदि यहाँ भएका कुराहरू अथवा यहाँ देखिएका तपाईँ केही पढ्न चाहनुहुन्छ भनेदेखि तपाईँले पढ्न सक्नुहुनेछ है। ल कोशीको फोर्थको हुँदैछ भन्दै हुनुहुन्छ, छैन है त। ल हो ल अब फेरि हामी ऱ्यापिड फायरतर्फै अगाडि बढ्न चाहन्छौँ।
आजको लागि अर्को प्रश्न तपाईँको स्क्रिनमा 15औं प्रश्न राख्न चाहन्छु 15 करोडको लागि साथीहरू। ल, 15 करोडको लागि 15औं प्रश्न यस्तो छ। हालसम्म एसियाबाट युएनओ को महासचिव बन्ने व्यक्ति को को हुन्? उथान्त र वान की मुन, कोफी अन्यान र वान की मुन, वान की मुन र कुर्ट वाल्डहाइम, डीमा हाबियर पेरेज कोयार र वान की मुन। कमेन्ट गर्नुहोस् ABCD। Comment गर्नुहोस् त ABCD, यसको सही आन्सर के होला? कमेन्ट गर्नुभयो कि गर्दै हुनुहुन्छ? ल, अब तपाईँहरूलाई थाहा छँदैछ यसको सही आन्सर हैन। हेर्नुहोस् त, उथान्त र वान की मुन के हुन् त? एसियाबाट युएनको महासचिव बन्ने व्यक्ति हुन् है। यसको रिपोर्ट हेरौँ। 66% साथीहरूले यसको सही आन्सर दिनुभएको छ। राधेश्याम, प्रकाश, सुजता, कल्पना, कुबेर, करण, योग, शान्ता, त्यस्तै गरी मिलन हुनुहुन्छ, बिजुला, स्मृति भण्डारी हुनुहुन्छ, त्यस्तै गरी नवीन हुनुहुन्छ, करुणा, पुष्कर, उषा र रञ्जना राउत हुनुहुन्छ। टप 15 हुनुभएको सबैजनालाई शुभकामना। अर्को प्रश्न 16औं प्रश्न तपाईँको स्क्रिनमा प्रश्न यस्तो छ, हेर्नुहोस् त। देहायका भनाइ विचार गर्नुहोस्। विश्व बैङ्कको सदस्यता लिन IMF को सदस्यता लिन अनिवार्य छ। संयुक्त राष्ट्र सङ्घीय सैनिकहरूलाई ब्लू हेलमेट्स भनिन्छ। माथि उल्लेखित कुन भनाइ सही छ? एक मात्र ठिक, 1 र 2 दुवै ठिक, 1 ठिक 2 बेठिक, 1 बेठिक 2 ठिक। ल कमेन्ट गर्नुहोस्। हो र? ल माफ पाउँ त्यसो भए। बान की मुन। ल हस्, thank you. Okay, यसको सही एन्सर हेर्नुहोस् त, 1 र 2 दुवै ठिक रहेको छ है त। ल यसको रिपोर्ट हेरौँ। 33% साथीहरूले यसको सही एन्सर दिनुभएको छ। वन्दना, त्यस्तै गरी सपना, रामकृष्ण, यमुना, जानकी, योगा, गणेश, शान्ता, सुजता, करण, रञ्जना, फुची, आर्या, त्यस्तै गरी कुबेर, मिना र बिजुला सबैजनालाई टप 15 मा हुनुभएको सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु। आजको लागि अर्को प्रश्नतर्फ म अगाडि बढेँ, हुन्छ? ल, सबैभन्दा धेरै पटक मदन पुरस्कार प्राप्त गर्ने व्यक्ति को हुन्? राधा पौडेल, झमक घिमिरे, सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली। ल कमेन्ट गर्नुहोस् त ABCD। ल अब दुईटा प्रश्न छ, दुईटा सकेपछि आजलाई सक्यो। ल कमेन्ट गर्नुहोस् ABCD के होला यसको सही एन्सर? सी भन्दै हुनुहुन्छ होइन? सी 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 भन्दै हुनुहुन्छ। ल हेर्नुहोस् त यसको सही एन्सर के रहेको छ? सी नै रहेको छ होइन त। उहाँले कति पटक मदन पुरस्कार पाउनु भएको छ? 3 पटक पाउनु भएको छ। 2079 असोज 30 गते उहाँको के भएको त? निधन पनि भएको होइन त। ल यसको रिपोर्ट हेरौँ। 47% साथीहरूले यसको सही एन्सर दिनुभएको छ। करण हुनुहुन्छ, त्यस्तै गरी यमुना धर्मा हुनुहुन्छ, कल्पना बिजुला हुनुहुन्छ, सुरेन्द्र छाया हुनुहुन्छ, फुची आर्या हुनुहुन्छ, गणेश, भूमिका, अमृत, उषा, लोकसेवा प्रश्नहरू, शान्ता, त्यस्तै गरी दिपेन्द्र सिमखडा हुनुहुन्छ। सबैजनालाई धेरै धेरै शुभकामना हो। 3 पटक हेमन्तजी यहाँ आइसक्नु भएको छ, एकदमै पनि क्रिस्टिनाजी हो। ल ओके, अर्को प्रश्न आजको लागि 18औं प्रश्न 18 करोडको लागि हेर्नुहोस् त। काठमाडौँ तराई द्रुत मार्ग खोकना निजगढको लम्बाइ कति रहेको छ? 62 किलोमिटर, 70.7997 किलोमिटर, 72.5 किमी, त्यस्तै गरी 76.5 किमी। ल कमेन्ट गर्नुहोस्, ABCD ट्याक्क कमेन्ट हान्नुहोस् त। ओके, तपाईँले दिनुभएको निर्धारित समयमा दिनुभएको उत्तर यहाँ आइसकेको छ। अब यसको सही एन्सर हेरौँ के रहेछ। हेर्नुहोस् त, 70.97 किलोमिटर रहेको छ है त। ल यसको रिपोर्ट हेरौँ के हो। तुलसी हुनुहुन्छ, शर्मिला हुनुहुन्छ, नवीन हुनुहुन्छ, शीतल हुनुहुन्छ, कल्पना लोकसेवा प्रश्नहरू, उषा हुनुहुन्छ, सदीक्षा हुनुहुन्छ, जितेन्द्र हुनुहुन्छ, अनिता हुनुहुन्छ, दिपा, गोमा, मधु हुनुहुन्छ, सुनु हुनुहुन्छ, तुलसी शर्मी, सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु है त। ल ओके, अर्को प्रश्नतर्फ अगाडि बढ्न चाहन्छु। अर्को प्रश्न तपाईँको स्क्रिनमा यस्तो छ, हेर्नुहोस् त प्रश्न। कोशी एक्सिलेन्स अवार्ड 2081 कसलाई प्रदान गरियो? राधा पौडेल, झमक घिमिरे, डाक्टर सन्दुक रुइत, भगवती चौधरी। ल कमेन्ट गर्नुहोस् त। ओके, कोशी एक्सिलेन्स अवार्ड 2081 कसलाई प्रदान गरियो? समय समाप्त भइसकेको छ। तपाईँहरूले दिनुभएको एन्सर कहिलेकाहीँ के हुन्छ भनेदेखि नि, जस्तो हाम्रो यो बोर्डमा चाहिँ तपाईँहरूले फेसबुकमा कमेन्ट गर्नुहुन्छ, त्यो फेसबुकको कमेन्ट चाहिँ सिङ्क नहुन सक्छ। अघिल्लोपल्ट दिएको पछिल्लोपल्ट सिङ्क हुनसक्छ है। तपाईँहरूले बीमा लगाउँदा सीमा आउने, सीमा लगाउँदा डीमा आउने हुनसक्छ त्यस्तो। हेर्नुहोस् त, झमक घिमिरे तपाईँहरूले दिनुभएको सही एन्सर आइसकेको छ। कति प्रतिशत साथीहरूले दिनुभएको छ? 40% साथीहरूले दिनुभएको छ। रञ्जना हुनुहुन्छ, तुलसी, यमुना, करुणा, योगा, खिम हुनुहुन्छ, आरती हुनुहुन्छ, शान्त हुनुहुन्छ, त्यस्तै गरी सन्त हो, सन्त कुमार कार्की हुनुहुन्छ, धर्म हुनुहुन्छ, करुणा कुबेर हुनुहुन्छ, बिजुला हुनुहुन्छ, त्यस्तै गरी ऋषभ गुरुङ हुनुहुन्छ, अमृता कुलुङ, जानकी धामी हुनुहुन्छ। टप 15 मा पर्नुभएको सबैजनालाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। राजेन्द्र सर हजुरको कमेन्ट आइरहेको छ, मैले देखिरहेको छु है त। ल आजको हाम्रो 15वटा, 17, 18, 19वटा प्रश्नहरू सकिसकेको छ हैन। तपाईँहरूको शिक्षक सेवाका साथीहरूले आज दिनुभएको टेस्टमा सम्भवतः यो प्रश्नहरू फेस गर्नुभएको थियो होला है, फेस गर्नुभएको थिएन नि, अहिले गर्नुभयो। बिहान फिजिकलमा दिनुहुने साथीहरूले पनि यो प्रश्न फेस गर्नुभएको थियो होला। अब हामी यसको रिपोर्ट निकाल्नेछौँ। तपाईँहरूलाई ट्याक्क कृष्णा मिस हजुरको नाम आउनेछ है त। के भन्दै हुनुहुन्छ? ल PSC Nepal, okay. मैले अघि नै भने नि, तपाईँहरूले गर्नुभएको कमेन्टहरू चाहिँ एकछिनपछि सिङ्क हुँदाखेरि चाहिँ त्यस्तो इस्यु आउँछ ल, त्यसको लागि चाहिँ एक्सट्रिमली सरी हुन्छ। ओके, ल के भन्दै हुनुहुन्छ सुस्मिता मिस? हो र 72.8 हो? के भन्दै हुनुहुन्छ? कसको कुरो पत्याउने मैले? खोइ समर सर हजुरको मैले कतिचोटि नाम भनिसकेँ आज मात्रै हो र? ल ओके, हाम्रो सिस्टमलाई सुधार्न लाग्यो है त, हुन्छ। कति नम्बर प्रश्नमा थियो त्यो? 17मा हो, 17मा होइन रहेछ, 18मा हो। यहाँ कति 72.5 हुनुपर्ने हो। ल हजुरहरूलाई धन्यवाद है त। ए काठमाडौँ तराई द्रुत मार्ग खोकना निजगढ 72.5 किलोमिटर। ल ल हस्। अब आजको म तपाईँहरूलाई कल्पना मिस धन्यवाद, माया मिस धन्यवाद। ओके, ल आजको मैले यहाँ रिजल्ट चाहिँ देखाएँ त तपाईँहरूलाई, हेर्नु त रिजल्ट यस्तो छ। धना जीसी हुनुहुन्छ 78.95%, यमुना विश्वकर्मा हुनुहुन्छ 78.95% द्वितीय स्थानमा हुनुहुन्छ, सुनु हुनुहुन्छ 84.21% सबैभन्दा टपमा हुनुहुन्छ। अब यहाँ हेर्नुहोस् न, अब के गर्ने, हाम्रो यहाँ साथीहरू हेर्नुहोस् न, टप 3मा नै महिला साथीहरूको बाहुल्यता बढी छ। महिला कसको नाम भन्ने जिन्दगीमा? ल धन्यवाद लक्ष्मी मिस। अब यहाँ कसको नाम भन्ने भन्नुहोस् त, केही भन्न मिल्यो त? मिलेन नि है। ल यहाँ हेर्नुहोस् न, उषा हुनुहुन्छ, करुणा हुनुहुन्छ, शान्ता हुनुहुन्छ, अलिस्पा हुनुहुन्छ, अमृता हुनुहुन्छ, मिना। हेर्नुहोस् न यहाँ बोर्डमै त्यसै गरी आउँछ क्या, बोर्डले नै मलाई यस्तो गरिरहेको छ क्या। धर्मा, कल्पना, मनु, पुष्पा, डोलराज हुनुहुन्छ, निर्मला, मधु, जानबी हुनुहुन्छ, सुजता, आरती, सोनी, बिन्दु, अनिता, कुबेर, कमला, सुमी, मोतीलाल, लोकसेवा प्रश्नहरू, रञ्जना, सृजना, विनोद, माया, त्यस्तै गरी सविता, मिसन सेक्सन अफिसर, छाया, त्यस्तै गरी it's me Manita, ईश्वरी हुनुहुन्छ, बिन्दु, रेणुका, प्रभाकर, विनिता। ल हेर्नुहोस् न यहाँ 30 जनाको नाम त हाम्रो महिला साथीहरूकै हुनुहुन्छ। ल मलाई गाली नगर्नुहोस् अब। मोतीलाल सर हो। ल जतिजना साथीहरूले ऱ्यापिड फायर हेर्नुभयो तपाईँहरूलाई धन्यवाद। भोलि हामी फेरि यसै समयमा 9:30 बजे तपाईँहरूलाई ऱ्यापिड फायर लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्म तपाईँहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। कसैलाई गाली गर्नु मन लागेको छैन यहाँ कमेन्ट गर्नुहोस्, म तपाईँहरूको एकछिन 2 मिनट कमेन्ट हेर्छु, हुन्छ है? ल विष्णु उपानेजी धन्यवाद। हस्, हजुरको मैले यहाँ कमेन्ट देखिसकेँ। खोइ अरू साथीहरूको कमेन्ट कहाँ गइरहेछ, आइरहेको छैन त। ल अमर सर यसो नभन्नुहोस्, दिपक सर यस्तो नभन्नुहोस्। होइन। ल ओके, हामी फेरि भोलि यसै समयमा भेट्नेछौँ। त्यतिन्जेलसम्म स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। Good night, bye bye. ल।